स्वागत छ साथीहरू आजको यस भिडियोमा। आज म चाहिँ यो 18 नम्बरको हिसाब एकजना साथीले ओल्ड is गोल्डमा छ, एन्सर किन मिल्दैन भन्नुभएको छ। त्यो साथीले चाहिँ पुरै नियम फलो गर्नुभयो रहेछ, त्यही भएर यो हिसाब मिल्न लागेको छैन होला। यो खासमा क्वेसन नै रङ छ क्या, अब कहाँनिर रङ छ भन्नुहुन्छ भने अहिले भन्छु। अब फेरि भन्नुहुन्छ तपाईँहरूले यो क्वेसनको एन्सर त अस्मिता पब्लिसरको बुकमा छ, यो त मैले मिलाएको छु भन्नुहुन्छ भने म पनि मिलाएको छु, तर दुई झापर चाहिँ खाएँ किनकि रुल चाहिँ उल्लङ्घन गर्नुपर्ने रहेछ। अब हेर्नु सुरुमै क्लोजिङ स्टक त यो एसेस भयो, यो एसेस पनि कता जान्छ? करेन्ट एसेसमा जान्छ। अनि मेसिनरी यो चाहिँ एसेस भइगयो, एसेसको कता? फिक्स एसेसमा जान्छ। अनि क्यास इन ह्यान्ड यो पनि एसेस भइगयो, यो कता जान्छ? यो पनि करेन्ट एसेसमै जान्छ। अब फर्निचर यो पनि एसेस भइगयो, कता जान्छ? फिक्स एसेसमै जान्छ यो पनि। अनि 10% इन्भेस्टमेन्ट, यसमा चाहिँ एडिसनल इन्फर्मेसन लुकेको छ भनेर बुझ्नु होला। इन्भेस्टमेन्ट चाहिँ इन्भेस्टमेन्ट अन्तर्गत जान्छ, यो पनि एसेसतर्फै जान्छ। आउटस्ट्यान्डिङ यो यसको यो हिडन एडजस्टमेन्ट हो, यो चाहिँ दुई ठाउँमा एन्ट्री गर्नुपर्ने हुन्छ। एउटा पिएलको डेबिट साइडमा राख्नुपर्छ र इन्भेस्टमेन्ट भने चाहिँ इन्भेस्टमेन्ट त इन्भेस्टमेन्ट गरेपछि हामीलाई त इन्ट्रेस्ट आउँछ, इन्ट्रेस्ट आएपछि हामीलाई नाफा हुन्छ, त्यही भएर ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ। ड्यु इन्भेस्टमेन्टमा राख्नुपर्छ र इन्भेस्टमेन्टको अर्को आउटस्ट्यान्डिङ के भन्छ करेन्ट एसेट्समा आउटस्ट्यान्डिङ इन्भेस्टमेन्ट इन्ट्रेस्ट लेखेर लेख्नुपर्ने हुन्छ। यो ल्यान्ड एन्ड बिल्डिङ यो पनि एसेट्स भएको, यो चाहिँ फिक्स एसेट्स भएको। अब डेप्टर यो चाहिँ करेन्ट एसेट्स अन्तर्गत पनि करेन्ट एसेट्स। अब यता हेर्नुहोस् क्रेडिट यो चाहिँ करेन्ट लाइबिलिटी अन्तर्गत जान्छ, करेन्ट लाइबिलिटी। अनि profit and loss appropriation account यो चाहिँ कता जान्छ? प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट साइडमा जान्छ। लेकिन यो चाहिँ 10% डिबेन्चर, यसमा पनि हिडन एडजस्टमेन्ट छ, यो पनि पिएलको डेबिट साइडमा जान्छ र यो डिबेन्चर भनेपछि लोन हो कि, त्यही भएर ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जान्छ। अब सेयर क्यापिटल त क्यापिटल आउने बित्तिकै त लाइबिलिटी हो भनेर बुझ्नुपर्छ। यो नेट प्रफिट चाहिँ कहाँ जान्छ? पिएल एप्रोप्रिएसनको के भन्छन् क्रेडिट साइड। अब सोल्युसनतर्फ लागौँ यसको। पिएल एप्रोप्रिएसनमा आउने कुन कुन आइटमहरू छन् हेर्नुहोस् त, कुनै पनि आएन, मात्र आयो डिबेन्चर, 10% डिबेन्चर। अनि एडिसनल इन्फर्मेसन त बाँकी नै रहेछ। पेन्सिल पो कता फाले, एकछिनै पेन्सिल खोजेँ म। अब पालो आयो एडिसनल इन्फर्मेसनको। जेनेरल रिसोर्सेस ट्रान्सफर यो चाहिँ पिएल एप्रोप्रिएसनको डेबिट साइडमा जान्छ एन्ड ब्यालेन्स सिटको लाइबिलिटी साइडको अन्तर्गत लाइबिलिटी साइडमा पनि रिजर्भ एन्ड सरप्लस हुन्छ नि, त्यसमै जान्छ। अब प्रपोज डिभिडेन्ड कहाँबाट निकालिन्छ भन्नुहुन्छ भने सेयर क्यापिटलबाट प्रपोज डिभिडेन्ड निकालिन्छ। यो पनि पिएल एप्रोप्रिएसनको डेबिट साइडमा र पिएलएपिपीको डेबिट साइड र लाइबिलिटी साइडमा जान्छ। लाइबिलिटी साइड अन्तर्गत पनि प्रपोज डिभिडेन्ड भनेपछि प्रोभिजन भन्ने लास्टमा हुन्छ, त्यसैमा जान्छ। अब सोल्युसनतर्फ लागौँ। कुन कुन आउने भइगयो अब पिएल एप्रोप्रिएसनमा एकचोटि हेर्नुहोस् त, यो र यो मात्रै आउने रहेछन् डेबिट साइडमा। To general transfer general transfer is equal to कति हजार रहेछ? 49,000। यो पेनले लेख्दा अलिक धमिलो देखिन्छ।
अनि अर्को आयो प्रोपोज डिभिडेन्ड। प्रोपोज डिभिडेन्ड कहाँबाट निकालिन्छ भने मैले सेयर क्यापिटलबाट। सेयर क्यापिटल कति रहेछ? सेयर क्यापिटल रहेछ हाम्रो 4 लाख। 4 लाखको 5%, 4 लाखको 5% गर्दा क्यालकुलेटर छँदा छँदै किन दिमाग लगाउनु पर्यो, सिधै 20,000 आउँदो रहेछ। 20,000। अब यता आउने यति मात्रै रहेछन्, अरू चाहिँ आउन लायक कुनै पनि छैन। अब क्रेडिट साइडमा चाहिँ पिएल एप्रोप्रिएसन्सलाई के लेख्छौँ? By balance BLD, sorry BD, brought down कति रहेछ? Profit and loss appropriations account 1 lakh रहेछ अनि net profit 48,000। By net profit 48,000। अब यो जोड्नुहोस् र यो जोड्नुहोस् अनि घटाइदिनुहोस्। 49,000, 49,000 माइनस 20,000 is equal to 4,70,000 आयो भने अब 1 लाख माइनस 48,000 गर्दा कति आउँछ? कता गल्ती गरिदिएँ फेरि मैले। पिएल एप्रोप्रिएसन्स 49,000, यति त नआउनु पर्ने हो। 49,000, एक 49,000 प्लस 20,000 69,000 आयो। 1 लाख माइनस 48,000 69,000। एन्सर आएको छ कि छैन? पिएल एप्रोप्रिएसन्स 69,000 ठिकै आएको छ। चाहे यो साइडमा आउनुहोस्, चाहे यो साइडमा थप्नुपर्ने होस् या चाहे यो साइडमा थप्नुपर्ने होस्, आखिरमा बाई ब्यालेन्स सरी टु यता चाहिँ यो यता थप्नुपर्ने भएकाले टु ब्यालेन्स क्यारी डाउन गर्नु पर्यो। कति आएको थियो रे भन्नुहोस् त? 69,000 बराबर गर्नुपर्ने हुन्छ कि यता थप्दा पनि ब्यालेन्स सिडी, यता थप्दा पनि ब्यालेन्स सिडी। अब यो सबैलाई जोडिदिनुहोस् त। सबैलाई जोड्दाखेरि यो दुई डबल लाइनले क्लोज गर्नु होला है। यो डबल लाइनले क्लोज गरेकै हुनुपर्छ, फेरि 0.5 यहाँनिर काटिदिनुहुन्छ। 1 4 1,48,000 दुवैतिर इक्वल आउनै पर्ने हुन्छ। अब यसलाई ब्राकेट बन्द गर्ने। केही टाइम कन्ज्युम भइरहेछ, केही टाइम त बचत हुन्छ, त्यही भएर फर्म्याटलाई एकछिनमा स्किप गरेँ। मैले चाहिँ ब्यालेन्स सिटको फर्म्याट बनाइहालेँ। अनि एउटा कुरा भन्न गइरहेको छु तपाईँहरूलाई, यो हेडमा देख्न सक्नुहुन्छ नि ब्यालेन्स सिट कम्पनी लिमिटेड, कम्पनीको नाम दिएको छैन, कम्पनी लिमिटेड मात्रै बनेको छ, त्यही भएर कम्पनी लिमिटेड मात्रै लेखेँ। अनि 31 चैत्र यो चाहिँ राम्ररी लेखिदिनु होला, नत्र भने यहाँबाट पनि 0.5 मार्क्स काटिदिनुहुन्छ सरहरूले, सर म्यामहरूले। अब सुरुमा लाइबिलिटी अन्तर्गत आउने आइटमहरू लेखौँ है त। सुरुमा सबैभन्दा सुरुमा के आउँछ भन्नुहोस् त? क्यापिटल आउँछ। सेयर क्यापिटल कति रहेछ? सेयर क्यापिटल दुई सरी 2 लाख रहेछ, 4 लाख रहेछ। यसरी गरेर लेख्दा अरू कुनै आउने छन् हेर्नुहोस् त। अरू डिबेन्चर आउँछ अहिले पछि आउटस्ट्यान्डिङमा। अनि दोस्रो नम्बरमा के आउँछ? अरू आउँदैनन् यति। रिजर्भ एन्ड सरप्लस दोस्रोमा चाहिँ reserve and surplus, RESERVE and surplus। यसमा आउने के के आइटमहरू छन् एकचोटि हेर्नुहोस् त। यो जेनेरल ट्रान्सफर आइहाल्छ अनि प्रोपोज डिभिडेन्ड आउँछ कि आउँदैन भन्नुहोस् त। यो प्रोपोज डिभिडेन्ड चाहिँ लास्टमा जान्छ, यो चाहिँ आउँदैन। अनि यो त सिक्योर्ड लोन भइसक्यो, यो पनि आउँदैन। आउने रहेछ जेनेरल रिजर्भ, जेनेरल ट्रान्सफर मात्र, टिआर ट्रान्स यति मात्र राखेँ, ट्रान्सफर हो भनेर तपाईँहरूले बुझिदिनु होला। अनि अर्को के आउँछ? Profit and loss appropriations, PL भनेको प्रोफिट, एपिपी मात्र लेखेँ, एप्रो अहिले ठाउँ अट्दैन कि मेरो, त्यही भएर अटिहाल्छ होला। यो चाहिँ कुनवाला लेख्नुपर्ने हुन्छ भन्नुहुन्छ भने जुन हामीले ब्यालेन्स सिएलडी गऱ्यौँ, सरी क्यारी डाउन सिडी गऱ्यौँ नि, त्यो नै लेख्नुपर्ने हुन्छ। 69,000 रहेछ। 69,000। अब अरू आउँदैनन् होला, देखिन अरू आउने जस्तो आइटमहरू त। अब तेस्रो नम्बरमा पुग्यौँ, सिक्योर्ड लोन। तेस्रो नम्बरमा हाम्रो सिक्योर्ड लोन हुन्छ। यसमा 10% डिभेन्चर मात्रै रहेछ। कति रहेछ डिभेन्चर हेर्नुहोस् त, 2 लाख रहेछ। अब अर्को पछि के आउँछ? Current liability and provision भनेर तपाईँले लेखिदिउँ न त, लेख्दैमा के जान्छ र। Sorry, IV 1 2 3 4 CURRENT current and provision मैले लेखिनँ, PROVI मात्रै लेखेँ। अनि लाइबिलिटीको स्पेलिङ LAIBILI मात्रै लेखेँ, अरू तपाईँले बुझिहाल्नु होला, यसमा पुरा लेखिनँ। अब सुरुमा प्रोभिजन लेखेर करेन्ट लाइबिलिटी लेखेर LABALA LABALI यस्तै हुन्छ कि हुँदैन? TISTILBIES। यसमा के छ करेन्ट लाइबिलिटी हेर्नुहोस् त, रहेछ क्रेडिटर रहेछ, क्रेडिटर मात्रै रहेछ कि के हो? क्रेडिटर मात्रै रहेछ। क्रेडिटर चाहिँ कति रहेछ? कता गयो क्रेडिटर? 1,98,000, 1,98,000। अब प्रोभिजन अन्तर्गत एकछिन यहाँनिर क्वेसन मिस्टेक छ भनेको छु नि, त्यहाँनिर त्यसको लागि ठाउँ छोडेँ, तपाईँलाई अहिले यहाँ मिस्टेक छ भनेर बुझाइदिन्छु। प्रोभिजन अन्तर्गत के आउँछ भन्नुहुन्छ भने यो प्रोपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड कतिको 10 5%। सेयर क्यापिटल कति रहेछ? सेयर क्यापिटल रहेछ 4 लाख। 4 लाखको कति पर्सेन्ट गर्नु पर्ने रहेछ? 5%। 4 लाख लेख्नुहोस् इन्टु 5%। 4 लाखको 5% गरेर 5 चौको 20, मतलब 20,000। अहिले ठाउँ पुग्न थिएन तर पुगिहाल्यो, केही छैन। अब एसेसतर्फ फिक्स एसेस सुरुमा हुन्छ। अब तपाईहरुको मनमा शङ्का लाग्यो होला, यो यसरी वर्गीकरण नगरेर छुट्याएर नलेखेर सिधा खिचमिच खिचमिच लेख्दा के हुन्छ भन्नुहुन्छ भने नम्बर पाइँदैन रे। मैले पनि सुरु सुरुमा गाह्रो लाग्छ, 2-3 दिन हिसाब गरेर जाँदा त सबै छुट्याउन भइहालिन्छ, यसमा केही गाह्रो नै छैन। अब यसमा एसेस क्लोजिङ स्टक त मेसिनरी पर्यो, मेसिनरी फिक्स एसेस 1,50,000। मेसिनरी 1,50,000 थियो। अब दोस्रोमा फर्निचर छ, फर्निचर चाहिँ 60,000। अब तपाईलाई शङ्का लाग्यो होला आउटस्ट्यान्डिङ डिबेन्चर छुटिरहेछ भनेर, अहिले त्यही बुझाउँछु, एकछिन त रोक्नुहोस्। यता छुटिरहेछ भन्नु लाग्नु शङ्का त तपाईलाई पक्कै लाग्यो होला, तर एकैछिन रोक्नुहोस्, अहिले भन्छु। अब अरू के आउँछ? फर्निचर आइसक्यो, अब इन्भेस्टमेन्ट पनि भएको, यता यसमा आउँदैन। ल्यान्ड एन्ड बिल्डिङ आउँछ, ल्यान्ड एन्ड बिल्डिङ 3,60,000। 3,60,000। अब एउटा भइगयो फिक्स एसेस। अब हेरौँ इन्भेस्टमेन्ट, फिक्स एसेस इन्भेस्टमेन्ट अन्तर्गत के के पर्दो रहेछ? जम्मा पर्दछ 10% इन्भेस्टमेन्ट, 10% इन्भेस्टमेन्ट। त्यो पनि रहेछ 1 लाख, 1 लाख, एक दस सय हजार दस हजार लाख। अब आयो हाम्रो करेन्ट लायबिलिटी, यसरी current advance, loan and advance यसमा छैन, त्यही भएर लोन एन्ड एडभान्स मैले लेखिनँ। 3 नम्बरमा के के पर्दछ? CURRENT current loan and advance, ADV मात्रै लेखेँ, करेन्ट लोन ADVANC। अब सुरुमा current assets, CURRENT current assets, current एसेसमा के को पर्दो रहेछन् भनेर एकचोटि आँखा लगाउनुहोस् त। करेन्ट एसेसमा सुरुमै पर्ने भयो क्लोजिङ स्टक, क्लोजिङ स्टक 2,60,000, closing stock STOCK, closing stock 2,36,000। अनि अर्को के पर्छ? Cash in hand, cash in hand कति रहेछ? Cash in hand 10,000, 10,000। अरू कुनै पर्छ? डेप्टर, डेप्टर 30,000, डेप्टर 30,000। थोरै ठाउँ छोड्दै। अब सिक्योर्ड के भन्छ एडभान्स त्यस्तो त्यस्तो केही छैन, त्यही भएर मैले लेखिनँ। अब यसलाई सबैलाई जोडौँ त, यति जोड गरेर मिल्छ, तर केही छुटेछ, एकछिन पर्खनुहोस्, अहिले भनिदिन्छु केही न केही छुटेछ भनेर। 4 लाख प्लस 49,000 प्लस 2 लाख प्लस 1 9 8 1,98,000 प्लस 20,000। कता के के थिचिदिन्छु कि म पनि, कहाँ फेरि मिस्टेक गरिदिएँ। 1,98,000 4 लाख प्लस यहाँनिरै मिस्टेक गरेको छु। 79,000 रहेछ, 69,000 मात्रै लेखेर मरेछु। प्लस 2 लाख प्लस 1 9 8 98 98,000 प्लस 20,000। फेरि कहाँ मिस्टेक गरेँ, एकैछिन है, खै कहाँ मिस्टेक गरेर लाग्छ, धेरै टाइम कन्ज्युम हुन्छ। के छुटेछ पत्ता लगाउनु भयो? तपाईँले त पत्ता लगाइसक्नुभयो होला, तर भन्नु भएन। त्यो 49,000 छुटेको रहेछ। ल अब जोडौँ त फेरि। अब क्यालकुलेटर कहाँ राखेँ, यहाँ रहेछ। अब तपाईँलाई शङ्का त लागिरहेको छ यो हिसाब गलत छ भनेर, कहाँनिर मिस्टेक छ, के छोडेछु भनेर, त्यही पनि एकछिन रोक्नुहोस्। अगाडि तपाईँलाई यो एन्सर मिल्यो भनेर अहिले चाहिँ देखाएँ, तर यो यति गरेर यो सबै मिल्छ, किताबमा जति आएको छ एन्सर त्यति आएको छ, तर नम्बर चाहिँ पाइँदैन। किन पाइँदैन भनेर अहिले एकछिन भन्छु म। 49,000, 4 लाख ठिकै छ, 49,000 भयो, 79,000 प्लस 2 लाख प्लस 1,98,000 प्लस 20,000। अब एक लाख छिया सरी 9,46,000 त एन्सर आएको छ। यहाँ पनि 9,46,000 छ, तर अझै मिलेको छैन। अझै यताको पनि देखाउँछु, यताको पनि मिलेको छ। 1,50,000 प्लस 60,000 प्लस 3,60,000, कतै मिस्टेक त थिचेको छैन, ए थाहा भइहाल्छ। 1 लाख प्लस 2,36,000 2,36,000 प्लस 10,000, 10,000 प्लस 30,000, यो पनि 9,46,000 त आयो। अहिले लेखिदिन पनि लाग्छु म। 9,46,000, 9,46,000 आयो। तर तपाईँलाई एउटा कुरा भन्न गइरहेको छु, अहिले पेन्सिल कता राखेको यहाँ रहेछ। यो जति पनि एडजस्टमेन्ट छन् दुई ठाउँबाट हामी चढायौँ। अब यो 10% इन्भेस्टमेन्ट चाहिँ एउटा जान्छ हाम्रो, कहाँ लेखेँ, यो 10% इन्भेस्टमेन्ट चाहिँ जान्छ हाम्रो पिएलको डेबिट साइडमा जान्छ, एन्ड अर्को कहाँ जान्छ, ब्यालेन्स सिटको एसेसतर्फ जान्छ। एएसएसमा लेखेँ, ब्यालेन्स सिटको एसेसतर्फ जान्छ। तर हामीले यहाँ ब्यालेन्स सिटको एसेसमा अब चढाएर तपाईँलाई देखाउँछु। करेन्ट एसेस, यो करेन्ट एसेसमा आउँछ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, INTREST interest. अब कति हजार रहेछ इन्भेस्टमेन्ट 10% छ, एक लाखको कति हजार आउँछ गरेर देखाइदिउँ। 10% आउँछ 10,000। अब सेम टु सेम यो डिभेन्चर भनेको लोन हो। लोन चाहिँ हाम्रो कहाँ कहाँ जान्छ, एउटा पिएलको के च्यातिदिए के हो, पिएलको डेबिट साइडमा जान्छ र ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ। अब यसलाई पनि आउटस्ट्यान्डिङ डिभेन्चर भनेर यहाँ लेखेँ। Current assets डिभेन्चर लेखे, कति हजार रहेछ, कति हजार गर्नुपर्ने रहेछ, 2 लाखको 10%। ठ्याक्कै डिस्टर्ब भइदियो, त्यही भएर स्किप गरेँ, फोन आइदियो के। अब 20,000, 2 लाखको 20% गर्दा आउँछ 20,000। अब यता 10,000 थपियो, यता 20,000 थप्यो, त्यही भएर हाम्रो एन्सर मिल्दैन। तर यस्तै गर्नुपर्ने हुन्छ। तर क्वेसनले यहाँ सरी यहाँ 10 ठाउँमा हामीलाई क्वेसनले 5% दिएमा मात्र मिल्छ, त्यही नत्र भने मिल्दैन। एन्सर मिलाउन चाहनुहुन्छ भने तपाईँले यो 10 ठाउँमा 5 राख्नुपर्ने हुन्छ, 5%, तब मात्र एन्सर मिल्छ, नत्र भने तपाईँले यस्तै गरी यो राख्नुहुन्न भने मात्र मिल्छ, यो राख्नुहुन्न भने मात्र मिल्छ, अनि कता गयो, यो राख्नुहुन्न भने मात्र मिल्छ। तर यो राखिएन भने तपाईँले मार्क्स पाउनुहुन्न। त्यही भएर यहाँ 10 ठाउँमा 5 राखिदिनुहोस् र एन्सर तपाईँको मिल्न आउँछ। 5 त भने तर मिल्छ कि एकचोटि चेक गरौँ है त। 2 लाखको 5% मिल्छ। अब यति गर्दा मात्र मिल्छ। 10%को 5 ठाउँमा 5%, 10%को ठाउँमा 5% राख्नुहोस् तब मात्र मिल्छ, नत्र भने एन्सर मिल्दैन। यदि तपाईँले यहाँ आउटस्ट्यान्डिङ डिभेन्चर देखाउनु भएन भने तपाईँले मार्क्स पनि पाउनुहुन्न। यो त्यही भएर यो चाहिँ देखाउनै पर्ने हुन्छ जसरी भए पनि, किनकि प्रत्येक एडजस्टमेन्टको दुई ठाउँमा एन्ट्री गर्नुपर्ने हुन्छ। आजलाई यति, अब भोलिलाई अर्को भिडियोमा भेट हुनेछ। हस्त, बाई बाई।